एउटा यस्तो बुबा जो आफ्नो प्रोफेसनमा इक्का हो, अर्थात् अदालतमा कहिले कुनै केस हार्दैन, तर अचानक उसको अगाडि एउटा यस्तो धर्मसङ्कट आउँछ जहाँ उसले आफ्नै छोरीको ज्यान बचाउनको लागि एउटा क्रूर अपराधीलाई अदालतबाट सफाइ दिलाउनु पर्ने हुन्छ। के एउटा निर्दोष वकिलले आफ्नो सिद्धान्त त्यागेर अपराधको साथ देला कि यसको पछाडि कुनै ठुलो खेल छ? नमस्कार साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई एक्सप्लेन गर्न गइरहेको छु 2026 को एकदमै प्रतीक्षित र माइन्ड ब्लोइङ थ्रिलर मुभी इक्का। भिडियो निकै नै ट्विस्ट र टर्नले भरिएको छ, त्यसैले बिना समय खेर फाली मुभीको एक्सप्लेनेसन सुरु गरौँ। मुभीको सुरुवात हुन्छ शौर्यबाट, जो एउटा महँगो क्लबमा पार्टी गरिरहेको हुन्छ। शौर्य स्वभावले निकै घमण्डी र धनी बाउको बिग्रिएको छोरा हो। त्यही क्लबमा उसको भेट सोमी नामकी एउटी राम्री केटीसँग हुन्छ। उनीहरूबीच कुराकानी बढ्छ र केही समयपछि उनीहरू दुवैजना त्यस क्लबबाट एउटै कारमा निस्कन्छन्। कथाले मोड तब लिन्छ जब राति सडकको किनारमा एउटा चियावालाले आफ्नो अगाडि एउटा कालो कार आएर रोकिएको देख्छ। ऊ चिया दिनका लागि कारतर्फ अगाडि बढ्छ, तर त्यत्तिकैमा कारको ढोका खुल्छ र एउटी केटी रगतै रगत भएको अवस्थामा बाहिर खस्छिन्। ती केटी अरू कोही नभएर सोमी थिइन्, जसलाई कसैले निकै कठोरताका साथ कुटपिट गरेर मर्नका लागि छोडिदिएको थियो। अब इन्ट्री हुन्छ हाम्रो मुभीको मुख्य पात्र अर्जुनको। अर्जुन सहरकै सबैभन्दा प्रख्यात र प्रभावशाली वकिल हुन्। उनको एउटा रेकर्ड छ, उनले आजसम्म कुनै पनि केस हारेका छैनन्। त्यसैले कानुनी संसारमा सबैले उनलाई इक्का भनेर बोलाउँछन्। अर्जुनको एउटा कडा सिद्धान्त छ, उनी सधैँ निर्दोषहरूको मात्र केस लड्छन् र अपराधीहरूको केसलाई हात पनि लगाउँदैनन्। तर अर्जुनको यो सफल जिन्दगीमा अचानक एउटा आँधी आउँछ। उनकी श्रीमती अवन्तिकाले फोन गरेर छोरी समाइराको नाकबाट लगातार रगत बगेर अस्पताल भर्ना गरिएको कुरा बताउँछिन्। डाक्टरले केही नियमित परीक्षण गर्छन् र सँगै अर्जुन र अवन्तिकाको पनि ब्लड टेस्ट लिन्छन्। जब रिपोर्ट आउँछ, अर्जुन र अवन्तिकाको खुट्टा मुनिको जमिन भासिन्छ। डाक्टरले सुनाउँछन् कि समाइरालाई एडभान्स स्टेजको क्यान्सर छ, उसलाई बचाउन तत्काल बोन म्यारो प्रत्यारोपण गर्नुपर्छ। सामान्यतः आमा बुबाको बोन म्यारो म्याच हुन्छ, तर यहाँ अचम्मको कुरा अर्जुन र अवन्तिका कसैको पनि बोन म्यारो म्याच हुँदैन। यहाँ एउटा ठुलो सत्य बाहिर आउँछ, वास्तवमा समाइरा अर्जुनकी असली छोरी थिएनन्। डाक्टरले भन्छन् कि अब समाइराको ज्यान बचाउने हो भने जसरी भए पनि उसको बायोलोजिकल फादर अर्थात् जैविक पितालाई खोजेर ल्याउनै पर्छ। यता सोमीको हत्या प्रयासको आरोपमा शौर्यमाथि केस चलाएको हुन्छ। शौर्यका बुबा हर्षवर्धन, जो एकजना ठुलो राजनीतिज्ञ र व्यवसायी हुन्, उनी अर्जुन कहाँ पुग्छन् र आफ्नो छोराको केस लडिदिन अनुरोध गर्छन्। तर अर्जुनले सिधै अस्वीकार गर्छन्, किनभने विगतमा शौर्य अर्जुनकै अधीनमा काम गर्थे र उसको खराब व्यवहारका कारण अर्जुनले नै उसको लाइसेन्स ब्यान गराएका थिए। उनीहरू कट्टर दुश्मन थिए। तर जब अवन्तिकाले रुँदै अर्जुनलाई समाइराको असली बुबा शौर्य नै हो भन्ने कुरा खोल्छिन्, तब अर्जुन सक हुन्छन्। विगतमा शौर्य र अवन्तिका प्रेममा हुँदा अवन्तिका गर्भवती भएकी थिइन्, तर शौर्यले बच्चा स्वीकार नगरेपछि अर्जुनले अवन्तिकालाई अपनाएका थिए। आफ्नी छोरीको ज्यान बचाउन अर्जुन विवश भएर शौर्यलाई उसको घरमा भेट्न जान्छन् र उसको बोन म्यारो माग्छन्। तर अपराधी शौर्यले यहाँ एउटा घिनलाग्दो शर्त राख्छ, म बोन म्यारो तब मात्र दिन्छु जब तिमीले मलाई यो केस जिताएर जेलबाट बाहिर निकाल्छौ। शौर्यलाई उसकै घरबाट प्रहरीले गिरफ्तार गरेर लैजान्छ। अब सुरु हुन्छ अदालतको असली खेल। अर्कोतर्फ सरकारी वकिल मधु छिन्, जो शौर्यलाई कडाभन्दा कडा सजाय दिलाउन लागि परेकी छिन्। जब मधुलाई थाहा हुन्छ कि सधैँ निर्दोषको केस लड्ने इक्का अर्जुनले यसपटक शौर्य जस्तो अपराधीको केस लिएका छन्, तब उनी सक हुन्छन्। उनलाई लाग्छ कि यो केसमा पक्कै केही लुकेको रहस्य छ। अदालतमा मधुले चियावालालाई साक्षीको रूपमा पेश गर्छन्, तर अर्जुनले आफ्नो तीक्ष्ण बुद्धिको प्रयोग गर्दै चियावालाले राति गाडीको मोडल र शौर्यको अनुहार स्पष्ट नदेखेको कुरा प्रमाणित गरिदिन्छन्, जसले गर्दा त्यो गवाही कमजोर बन्छ। तर खेल तब बदलिन्छ जब फरेन्सिक रिपोर्ट आउँछ। शौर्यको कारको चाबी र चाबीको प्वालमा सोमीको रगत फेला पर्छ। यसैबीच सोमीको अस्पतालमा मृत्यु हुन्छ र यो केस अब अटेम्प्ट टु मर्डरबाट सिधै मर्डर केसमा परिणत हुन्छ। अर्जुनलाई थाहा थियो कि शौर्यलाई बचाउनु भनेको आफ्नै छोरीलाई बचाउनु हो, त्यसैले उनी एउटा गम्भीर चाल चल्छन्। उनी मधुलाई एउटा कफी सपमा भेट्छन् र जानाजानी आफ्नो मोबाइल टेबलमा छोडेर जान्छन्। मोबाइलमा उनको असिस्टेन्टको मेसेज हुन्छ, शौर्यकी श्रीमती गौरीले हाम्रो कुरा मानिरहेकी छैनन्। यो मेसेज पढेर मधुलाई लाग्छ कि गौरीसँग शौर्य विरुद्ध केही ठुलो प्रमाण छ। मधुले भोलिपल्टै गौरीलाई अदालतमा साक्षीको रूपमा बोलाउँछिन्।
गौरीले आक्रोशमा आएर भन्छन्, त्यस रात शौर्य 1 बजे होइन, बिहान 4 बजे घर आएको थियो र उसैले सोमीलाई मारेको हो। तर यहीँनिर अर्जुनले आफ्नो जाल फैलाएका थिए। अर्जुनले तुरुन्तै प्रहरीको कल रेकर्ड अदालतमा पेश गर्छन्। वास्तवमा त्यस रात 1 बजे नै शौर्यले गौरीलाई कुटपिट गर्दा गौरीले प्रहरीलाई फोन गरेकी थिइन्, जसमा शौर्यको आवाज प्रष्ट रेकर्ड भएको थियो। यसबाट यो प्रमाणित हुन्छ कि गौरीले शौर्यप्रतिको रिसका कारण अदालतमा झुटो गवाही दिएकी थिइन्। जब गौरीको गवाही झुटो साबित हुन्छ, अदालतले शौर्यको अपराधको समयमा अन्यन्त्र हुनुलाई स्वीकार गर्छ र शौर्यलाई ससम्मान दोषमुक्त गर्दै क्लिन चिट दिन्छ। शौर्य जेलबाट छुट्छ र शर्तअनुसार उसले आफ्नो बोन म्यारो दिन्छ, जसले गर्दा अर्जुनकी छोरी समायराको ज्यान बच्छ। शौर्य जितको घमण्डमा फेरि क्लबमा पार्टी गर्न थाल्छ। त्यहाँ अर्जुन पुग्छन्। शौर्यले हाँस्दै भन्छ, तिमी जतिसुकै ठुलो वकिल भए पनि आफ्नो छोरीको लागि तिमीले एउटा हत्यारालाई बचायौ। अब तिमीले मलाई कहिले सजाय दिलाउन सक्दैनौ। तब अर्जुन मुस्कुराउँछन् र भन्छन्, मैले अदालतमा शौर्यलाई बचाएको हो, तर सोमीको वास्तविक हत्यारालाई होइन। अब अर्जुनले असली सत्यको पर्दाफास गर्छन्। वास्तवमा त्यस रात शौर्यले नै सोमीलाई कारको चाबीले हानेर मारेको थियो। त्यसपछि उसले एउटा बिल्डिङ मुनि रोकेर भिखारीको फोनबाट गौरीलाई सबै कुरा बताएको थियो।
गौरी र चतुर मिलेर
प्रहरीलाई 1 बजे नै फोन गरेर एउटा नक्कली ड्रामा रचेका थिए ताकि शौर्य घरमै भएको रेकर्ड बनोस्। तर शौर्यले एउटा गल्ती गरेको थियो। उसले जुन भिखारीको फोन प्रयोग गरेको थियो, त्यो भिखारीलाई मार्न शौर्यले आफ्नो गुन्डा पठाएको थियो, तर त्यो भिखारी बाँचेको थियो र अर्जुनले उसलाई सुरक्षित अस्पतालमा लुकाएर राखेका थिए। अर्जुनले यो प्रमाण पहिले नै पत्ता लगाइसकेका थिए, तर छोरीको बोन म्यारो नआउन्जेल उनी चुप बसे। शौर्यले सोच्छ कि एउटै केसमा दुई पटक सजाय हुन सक्दैन, तर अर्जुनले भन्छन् कि यो नयाँ प्रमाण भिखारीमाथिको ज्यान मार्ने उद्योग र सोमीको हत्याको नयाँ दाबीसहितको नयाँ मुद्दा हो। त्यतिकैमा त्यहाँ सरकारी वकिल मधु र पुलिस फोर्सको इन्ट्री हुन्छ र शौर्यलाई हतकडी लगाइन्छ। अर्जुनले कानुनको मर्यादा पनि राख्छन्, छोरीको ज्यान पनि बचाउँछन् र अपराधीलाई उसको सही ठाउँमा पनि पुर्याउँछन्। यहीँनिर यो उत्कृष्ट मुभी समाप्त हुन्छ। साथीहरू, अर्जुनको यो मास्टरमाइन्ड खेल र मुभी इक्काको स्टोरी तपाईँहरूलाई कस्तो लाग्यो? यदि एक्सप्लेनेसन मन परेको भए भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन थिच्न बिल्कुलै नबिर्सिनुहोला। भेट्नेछौँ अर्को यस्तै बवाल मुभीका साथमा। तबसम्मको लागि मलाई बिदा दिनुहोला। धन्यवाद।